ल है साथीहरू, सांसदले केही पनि गर्न सक्दैन भन्छन्, तर आफ्नो क्षेत्रमा विजय भएका सांसदले आशिका तामाङको जसरी आफ्नो क्षेत्रको समस्याको आवाज उठाउने हो भने पक्कै केही न केही विकास भने हुन्छ है। ल सुन्नुहोस् त एकताल आशिका तामाङलाई।
परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। यो कस्तो विधिको शासन हो सभामुख महोदय? कि त विदेशमा अलपत्र परी मरेका जति यो देशको नागरिक होइन भनेर सभामुख महोदयले यो राज्यले घोषणा गरिदिनु पर्यो, होइन भने तुरुन्त लास झिकाउनु पर्यो। जसरी 37 दिनदेखि मेरो प्रश्न यस सदनको ढोकामा, झ्यालमा, बेन्चमा उभिएर बसिरहेको छ, त्यसरी नै आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। 37 दिन अगाडि धादिङका सन्तोष राईको शव कम्बोडियाबाट नेपाल झिकाउनु भनी मैले शून्य समयमा यस सदन मार्फत कुरा राखेको थिएँ, तर त्यो कुरा शून्यमै बिलाएर गयो। मलाई लाग्थ्यो सदनमा कुरा राखेपछि त्यो कार्यान्वयन हुनेछ, तर एउटा सांसदले एउटै कुरा लिएर मन्त्रीदेखि सचिवको ढोका ढोकामा चारेर कहिलेसम्म हिँड्ने सभामुख महोदय? अर्थ मन्त्रालयले विदेशमा लासको व्यवस्थापन गर्न भनेर बजेट छुट्याएको आज 2 हप्ता बढी भयो, तर बजेटलाई चलाउन परराष्ट्र मन्त्रालयले एउटा सामान्य कार्यविधि नबनाइदिँदा आज आफ्नाले लासको आश गर्न छोडिसकेका छन् सभामुख महोदय। बजेट छ तर कार्यविधि छैन। आज म सभामुख ज्यूबाट रुलिङ नहुन्जेलसम्म र मेरो प्रश्नको जवाफ नपाउने जेलसम्म म उभिएरै सदनमा विरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य आशिका तामाङबाट उठाइएको विषयमा 3 दिनभित्र सरकारलाई यसको जवाफ दिनको लागि निर्देश गर्दछु।
एकदमै ठिक लाग्यो है मलाई चाहिँ। आफ्नो क्षेत्रबाट विजयी भएर आएपछि आफ्नो क्षेत्रको समस्या समाधान यसै गरी गर्ने हो। आफ्नै पार्टीको सभामुख हुन् कि प्रधानमन्त्री आफ्नै पार्टीका हुन्, समस्या समाधान नहुन्जेलसम्म उठेरै विरोध जनाउँछु भनेर उहाँले यसरी माग राख्नुभयो। त्यही भएर सबैजना सांसदहरूलाई आफ्नो क्षेत्रको समस्याहरू यसै गरी निडर भएर राख्नु हुन म अनुरोध गर्दछु। यो हो नि त लाइन। अनि पो आफ्नो आफ्नो क्षेत्रको सांसदहरू विजय भएर गएको आवाज हुन्छ त। यो पार्टी भने त्यो पार्टी भने त्यस्तो होइन नि त। समस्या भनेको जुनसुकै पार्टी होस्, यसै गरी अडान राख्नुपर्छ है। मलाई चाहिँ एकदमै मन पर्यो। आशिका तामाङ कहिलेकाहीँ बौलाए पनि यो चाहिँ मलाई असाध्यै मन पर्यो साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो यो कुरा? मलाई चाहिँ ठिक लाग्यो है। प्रतिक्रिया दिनुहोला। हस् त, धन्यवाद।